तालिम केही नल्याएर हामी त त्यही हो 2-2.5सम्म बस्छ महिनामा, लाख 2-2.5 लाख जति खर्चहरू सबै कटाएर। पहिलो लटबाट खासै राम्रो भएन आम्दानी, लगभग लगभग बराबर। त्यति बेला अन्डा उत्पादन राम्रो भएन, अनि त्यही बेला पहिलो लकडाउन आयो, अनि लकडाउनको बेला दाना महँगो, अन्डा ऊ भएन, महँगो सस्तोमा बेच्नु पऱ्यो अन्डा, त्यति बेला फाइदा भएन, बराबर जस्तो पनि भएन, लगभग लगभग घाटा जस्तो भएको थियो। दोस्रो लटमा अलि बिसेक भयो।
अनि त्योचोटि घाटा लाग्दाखेरि के लाग्यो त? न यो त ठिक भएन जस्तो लाग्यो लागेन?
त्यस्तो चाहिँ हरेस त खाएनौँ।
हजुर हजुर।
अन्डा पार्ने बेलासम्म यिनीहरूले लगभग लगभग 12 लाख 13 लाख जति त दाना खान्छन् अन्डा पार्ने बेला हुँदासम्म। त्यो 12-13 लाख पहिला उठाउनु पऱ्यो, अनि बल्ल त्यसपछि त्यहाँबाट फाइदा हेर्ने।
अहिले यहाँ कति छ तपाईँसँग कुखुरा चाहिँ कति छ?
हामीसँग 2000 अहिले।
ए हो। सुरु गर्दाखेरि कुखुरा पाल्न पर्यो भनेर के हिसाबले तपाईँले यो कुखुरा पाल्न थाल्नुभएको, के आइडियाले कुखुरा पाल्न मन लाग्यो तपाईँलाई?
अब श्रीमान पहिला बाहिर बस्नुहुन्थ्यो, त्यसपछि घरमा आएपछि अब उमेर पनि अब अलिकति पाको उमेर भइसक्यो, मान्छे बाहिर जाने कुरो भएन, छोराछोरी पढाउने अब एउटा बाटो त रोज्नु पऱ्यो। त्यो भएर कुखुरा पालेपछि अलिक केही फाइदा हुन्छ कि कृषिमा अब धान मकैले भन्दा अलिक केही अलिक के आय आर्जन अलिक बढी आउला जस्तो लागेर यो कुखुरातिर लाग्यौँ क्या हामी।
अनि के आउँदो रहेछ?
अलिकति फरक, अब धान मकैभन्दा त अलिकति फरक हुन्छ।
धान मकै लगाउनु र कुखुरा पाल्नुको राम्रो कुरा के रहेछ अनि अप्ठ्यारो कुरा चाहिँ के रहेछ?
यस्तो हो, धान मकैको लागि अब झरी बादल सबैसित जुझ्नु पऱ्यो। अब कुखुराको लागि चाहिँ अब दानाहरू पनि रेडी आउँछ, अब त्यसमा अब टाइम हुन्छ, फिक्स टाइममा गऱ्यो, अरू त खाली टाइम हुन्छ। अब धान मकै कृषिलाई त अब धेरै 24 घन्टा जति नै पर्छ धेरै जस्तो। त्यो
तर अहिले फेरि कुखुरामा त फेरि बिहान बेलुका त खडा हुनैपर्छ, फेरि धान मकै त छोडिदिए हुन्थ्यो नि एक हप्ता।
बिहान लगभग 1-1.5 घन्टा जति बिहान बेलुका, बिहान 1-1.5 घन्टा, दिउँसो त्यही 1 घन्टा जति, त्यसपछि त हुन्छ।
जब तपाईँले 74 सालमा कुखुरा पाल्न सुरु गर्नुभयो नि, अनि तपाईँले कसरी सुरु गर्नुभयो?
हजुर,
तालिम लिनुभयो कि लिनु भएन?
केही होइन, तालिम केही नल्याएर हामी त।
हो? भनेपछि 74 सालमा कसरी सुरु गर्नुभयो त्यो पेसा?
74 सालमा त अब श्रीमान विदेशबाट आएपछि हामीले त्यहाँबाट अलिअलि भएको पैसा जम्मा गरेर पैसा यसैमा लगायौँ। अनि छोराले त्यति बेला काठमाडौँ पढ्थ्यो, पछि छोराले पनि सल्लाह दियो, अब पालौँ भनेर त्यहाँबाट छोराले पनि सल्लाह दियो। त्यहाँबाट अलिक केही आय आर्जन अलि हुन्छ कि धान मकै गहुँबाट भन्दा भनेर त्यहाँबाट यसरी सुरु गऱ्यौँ हामीले।
अनि पहिलो पहिलो खोर नै यही हो?
हजुर, पहिलो खोर नै यही हो। पहिला त हामी सानो एउटा ब्रोइलर पालन थियो, 400-500 चल्ला पाल्ने ब्रोइलर पाल्ने गर्थेँ मैले। पछि त्यहाँबाट त्यतातिर छोडेर त्यहाँबाट यसमा लागेँ।
भनेपछि अलिकति अलिकति ज्ञान त ब्रोइलर पाल्दा पनि भयो तपाईँलाई होइन?
अलिकति ज्ञान त ब्रोइलर पाल्दा पनि भएको थियो सामान्य।
यत्तिकै त यत्रो त्यसमा त लाखौँ लगानी भयो होला।
धेरै नि, यसमा त लगभग 15-16 लाख त यसको बनाउने बेला चाहिँ लागेको छ।
ए हो, यो घर मात्रै?
हजुर, घर मात्रै। अब फर्म के आफ्नो भनेर हामीले फेरि अब कि भाडामा दिने भयो, अलिक सस्तो हाल्ने हो। पाइपहरू पनि महँगा, फलामका पाइपहरू, अब यिनी एङ्गलहरू सबै महँगा, टिन बाक्लो खालको सबै राम्रो हाल्दाखेरि अलिक महँगै परेको छ।
अनि अहिले सम्झिँदाखेरि चाहिँ के यसले राम्रै उत्पादन दिएको छ?
ठिकै जस्तो लागेको छ अहिलेसम्म।
तपाईँको राम्रो भयो भने चाहिँ कति जति आम्दानी हुन्छ?
त्यही हो 2-2.5सम्म बस्छ महिनामा, लाख 2-2.5 लाख जति खर्चहरू सबै कटाएर, पानी बत्ती काम गर्ने मान्छे सबै खर्च कटाएर।
ए हो। अनि यो भित्र चाहिँ कुखुराहरू कति सङ्ख्यामा पाल्न मिल्छ?
त कुखुरा त 2000 छ अहिले।
अनि यो कुन लट हो त?
यो तेस्रो लट हो हाम्रो। पहिलो लटबाट खासै राम्रो भएन आम्दानी, लगभग लगभग बराबर। त्यति बेला अन्डा उत्पादन राम्रो भएन, अनि त्यही बेला पहिलो लकडाउन आयो, अनि लकडाउनको बेला दाना महँगो, अन्डा ऊ भएन, महँगो सस्तोमा बेच्नु पऱ्यो अन्डा, त्यति बेला फाइदा भएन, बराबर जस्तो पनि भएन, लगभग लगभग घाटा जस्तो भएको थियो। दोस्रो लटमा अलि बिसेक भयो।
अनि त्योचोटि घाटा लाग्दाखेरि के लाग्यो त? न यो त ठिक भएन जस्तो लाग्यो लागेन?
त्यस्तो चाहिँ हरेस त खाएनौँ।
हजुर हजुर।
हजुर, त्यस्तो चाहिँ हरेस त खाएनौँ। अर्कोचोटि होला भन्ने भयो,
अनि अर्कोचोटि कस्तो भयो त?
अर्कोचोटि ठिकै भयो, अर्कोचोटि त्यस्तो हरेस लाग्ने भएन, राम्रै भयो।
तपाईँ अब यो कामले सन्तुष्ट हुनुहुन्छ कि?
अहिले हामी ठिकै छौँ, सन्तुष्टै छौँ।
सन्तुष्ट हुनुहुन्छ होइन?
हजुर, अब बुहारीले नि हेर्छिन्, ब्याचलर सकेका बुहारी छन्, तिनले पनि हेर्छिन् यहाँ यतातिर पनि।
ए
अनि हामी श्रीमानले हेर्नुहुन्छ, मैले हेर्छु। अब अन्डा पार्न सुरु गरेपछि भरि हामीले सक्दैनौँ, त्यसै मान्छे राख्छौँ हामीले। अहिले भरि त आफै गर्छौँ हामीले।
ए, अहिले यिनीहरूले अन्डा पार्न सुरु गरेका छन्?
अब भर्खर सुरु गरे छन्, अब मान्छे राख्ने बेला भएको छ।
हजुर।
हामीले अन्डा टिप्न पऱ्यो, अन्डा ग्रेड गर्नु पऱ्यो, अनि क्यारेट गर्ने, गत्ता गर्ने, सबै गर्दाखेरि त अब हामीलाई अलिक धौ हुन्छ। त्यसपछि मान्छे राख्छौँ बल्ल त्यसपछि। अहिले भरि हामीले आफै गरेका छौँ।
अनि पहिलो लटमा पनि 2000 नै राख्नु भएको थियो कुखुरा?
त्यही 2000 हो क्षमतै त्यही हो। यो फर्मको क्षमता 2000 हो।
पुरै फुल क्षमता राख्नु भएको थियो।
हजुर, फुल क्षमता हो।
अब के यसलाई ठुलो बनाउने इच्छा छ कि किन नि?
छैन योभन्दा बढान्नौँ हामीले। अब उसले बुहारीले पनि मास्टर पढ्न खोजिछन्, त्यो पढ्न गएपछि हामीले दुईजनाले सकिन्न योभन्दा ठुलो, यति नै हो।
तर गर्न चाहिँ गरिरहने, गर्न चाहिँ गरिरहने।
गर्न त गरिरहने, मान्छे राखेर नि गरे नि हुन्छ। साँझ बिहान छोराले नि हेरिदिन्छ औषधिहरू, भ्याक्सिनहरू धेरै चाहियो। भ्याक्सिन चाहिन्छ यिनलाई सबैभन्दा त।
ए हो है,
हजुर, धेरै चाहिन्छ भ्याक्सिन, लगभग 2-2.5 लाख त यिनलाई भ्याक्सिन चाहिन्छ। त्यो सबै अब त्यो ऊ अनुसार हे गर्न पऱ्यो, रुटिन अनुसार भ्याक्सिन दिनु छोराले सबै हेर्छ, मान्छे लगाएर भ्याक्सिन दिने। कोही ठुँडमा आँखामा दिने भ्याक्सिन हुन्छ, कोही पखेटामा, कोही मासुमा, धेरै थरी भ्याक्सिन हुन्छ।
हो नि, हो।
हजुर,
अनि एकचोटि एक लट कुखुरा राखेपछि कति वर्षसम्म यसले अन्डा दिन्छ?
6 महिना यिनीहरू अब बाल अवस्था जो हुन्छ, त्यसपछि 6 महिना लगभग लगभग पुग्न लाग्यो भने यिनीहरूले अन्डा सुरु गरेपछि बाँकीहरू 18 महिना अन्डा दिने यिनीहरूको हो कि। अब रोग लागेन परेन भने, रोग लाग्यो भने त पहिल्यै फाल्न पर्ने पनि हुन्छ।
तर अहिलेसम्म भगवान्को कृपाले तपाईँहरूकोमा त्यस्तो ठुलो रोग लागेको छैन, होइन?
त्यस्तो त भएको छैन, त्यस्तो भएको छैन।
तर कहिलेकाहीँ चाहिँ कुखुरामा रोग लागेर सखापै भएर किसानलाई
हजुर, अब भयाभई रोग लाग्यो भने त अब त्यस बेला त फाल्न पर्ने भइहाल्छ। अब नजिकमा फर्महरू अरू फर्म छैनन्, त्यही भएर त्यति रोगहरू बाहिरबाट रोग आउने डर हुन्न हामीलाई। त्यसपछि दाना स्टोर गर्ने पनि गाडी उतै आउँछ, उतैबाट दाना स्टोर गरिन्छ, यतातिर त्यति लसबस हुन्न अरू मान्छेको। हामी फेरि यता छेउछाउमा कसैलाई आउनु पनि दिन्नौँ, त्यही भएर पनि त्यति रोग
अब अहिले कति 4-5 वर्ष भयो नि त सुरु गरेको, यो 4 वर्ष जति भयो होला। खर्च लगानी उठ्यो तपाईँहरूको कि उठ्नै बाँकी छ कि के छ?
लगभग लगभग लगानी त उठ्यो होला भनौँ।
अब यसपछि त कुखुरा हाल्ने, त्यसबाट नाफा निकाल्न सकियो भने,
त्यही हो, नाफा निकाल्न सक्यो भने सक्यो। अन्डा पार्ने बेलासम्म यिनीहरूले लगभग लगभग 12 लाख 13 लाख जति त दाना खान्छन् अन्डा पार्ने बेला हुँदासम्म। त्यो 12-13 लाख पहिला उठाउनु पर्यो, अनि बल्ल त्यसपछि त्यहाँबाट फाइदा हेर्ने हो।
अनि त्योभन्दा पहिला खोरमा गरेको लगानी पनि छ फेरि।
त्यो खोरमा गरेको लगानी त्यो छुट्टै भइगयो, अब दानाका भाँडा, पानीका भाँडा आदि इत्यादिहरू तिनी त छुट्टै भइगयो।
तपाईँको विचारमा चाहिँ जस्तो कोही मान्छेलाई यो के भन्छ आफ्नै गाउँमा काम अलिकति रोजगारी होस् भन्ने जसले सोचिरहेछ नि, उनीहरूले ब्रोइलर कुखुरा अथवा लेयर्स कुखुरा पाल्न ठिक हो ठिक होइन, तपाईँको सुझाव चाहिँ के छ?
त्यो राम्रोसँग गऱ्यो भने हुन्छ, ध्यान दिनुपर्छ सबभन्दा, लापरवाही गर्न हुन्न यस यिनलाई। धान खेती जस्तो अब आज नगरौँ भोलि गरौँला भनेर त्यस्तो गरेर हुन्न, यिनलाई एकदमै टाइम दिनुपर्छ, टाइम दिने पनि हुन्छ, त्यस्तो नहुने होइन। अहिले फेरि दानाभरि साह्रै महँगो छ, दानाले गर्दा नि किसानलाई अलिक मर्का त छ बेसरी। हामीले सुरु गर्ने बेलामा 1800 थियो पहिला सुरु 74 सालमा 1800 रुपियाँ बोरा दाना खुवाउने, अहिले कति 3400 भएको छ भनेपछि आफै सम्झिनुहोस्, डबल भयो। त्यो भनेपछि त अब त्यो दानाले गर्दा नि मान्छेलाई अलिकति मर्का छ, किसानले फाइदा ल्याउनु त्यो अलिक कम फाइदा ल्याउँछ त्यो हो। त्यही अनुसार अब कि त अन्डा पनि महँगिन पऱ्यो, अन्डा महँगिएपछि त अब फाइदा नहुने होइन, हुन्छ। अब हामीले यसलाई यिनलाई खुवाउने दाना 34 छ भने ब्रोइलर खुवाउने दाना 44 छ अरे अझ, त्यति महँगो छ ब्रोइलरको।
ए, यिनीहरू अझ सस्तो खालको दाना खाँदो रहेछन्।
यिनीहरूको त्यो सस्तो हो अझ, यिनीहरूकोमा हुनुपर्ने पोषक तत्त्व र ब्रोइलरमा हुने पोषक तत्त्व फरक हुन्छ। हजुर, ब्रोइलरलाई छिटो हुर्काउनु पऱ्यो, 40 दिनमा बेच्नु पऱ्यो, हाम्रो त अब त्यो 40 दिनमा बेच्नु त होइन।
तपाईँले पहिला ब्रोइलर नै पालेको है?
मैले ब्रोइलर पालेँ लगभग 5-6 वर्ष पालेँ मैले।
ए हो, ए राम्रै अनुभव रहेछ कुखुराको पहिला यो सुरु गर्नुभन्दा अगाडि।
हजुर हजुर, लगभग 400 500 400 500 एक लटमा मैले पाल्थेँ ब्रोइलर। त्यति बेला छोराले काठमाडौँ पढ्थ्यो, छोरीले तुलसीपुर पढ्थी, श्रीमान बाहिर हुनुहुन्थ्यो, विदेश हुनुहुन्थ्यो।
हजुर, ब्रोइलर ठिक कि लेयर्स ठिक तपाईँको धारणामा?
त्यति बेला मैले ब्रोइलर पालेर यस्तो ब्रोइलरको रिजल्ट छिटै आउँछ, राम्रो नराम्रो जे भए पनि 40-45 दिनमा त्यसको रिजल्ट आइगयो। यसको रिजल्ट आउनु त 2 वर्ष कुर्न पर्छ। यस्तो अलि यिनीहरू फेरि रोगसँग लड्न सक्ने क्षमता यिनीहरूको बढी हुन्छ, ब्रोइलरको हुन्न। ब्रोइलरले गर्मीसँग नि सक्दैन, अत्याधिक गर्मी भयो भने तिनी मरिहाल्छन्, अत्याधिक जाडो भयो भने मरिहाल्छन्। यिनीहरूले सहन्छन्, गर्मी पनि सहन्छन्, जाडो पनि सहन्छन् यिनले। यिनीहरूको रिजल्ट आउन ढिलो हुन्छ, त्यही हो, अलि प्रतीक्षा लामो गर्नुपर्छ।
सुरुमा कुखुरा थाल्दाखेरि के कुन थाल्ने होला, तपाईँको सल्लाह चाहिँ के छ त? तपाईँ जस्तै ब्रोइलर पालेर लेयर्स पाल्न थाल्ने कि अथवा होइन लेयर्सबाटै सुरु गरे हुन्छ त?
यसबाट सुरु गर्नु त लगानी धेरै चाहिन्छ, हेर्नुहोस्, थोरै पुँजीले हुन्न।
अच्छा,
अहिले सबै चिज महँग्यो, यो जाली महँग्यो, सरियाहरू, टिनहरू, मिस्त्रीहरू सबै चिज महँग्यो। अहिले यत्रो फर्म बनाउनलाई 20 लाख नभएर हुन्न। त्यति बेला हामीलाई पनि 12-15 लाख लागेको छ भनेपछि त थोरै लगानीले हुन्न। लेसलाई ब्रोइलरलाई बरु सामान्य माटाको बनाए पनि हुन्छ, दुईतिर गारा लगायो माटाको, अनि टिन सामान्य टिन हाले नि हुन्छ। किन अब धेरैको लागि हामीलाई अब सबै बाक्लो टिन मोटा फलामहरू हाल्दाखेरि नै अलि लगानी लागेको छ
त्यो नि हो। अनि फेरि कुखुरा पाल्न थाल्यो अनि मन परेन भने छोड्न पनि पर्छ।
पर्छ।
त्यसकारण ठुलो लगानी गरेर थाल्नुभन्दा पहिला लेयर ब्रोइलर सुरु गरेर
हो, ब्रोइलरबाट 400-500 ब्रोइलर पालेर विचार गरे पनि हुन्छ।
आफूलाई निको लाग्छ कि लाग्दैन त्यो पनि हेरे पनि हुन्छ कि होइन।
हो, त्यो पनि हो। हजुर,